हुनुहुन्छ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 6, यो रौता पोखरी केही वडा अध्यक्ष, यो क्षेत्र रहेको वडाको अध्यक्ष हुनुहुन्छ। अब यहाँले हेरिराख्नु यत्रो यो संरचना बनाएको छ, मन्दिरमा पानी अस्ति वैशाखमा त ट्याप्पै सुक्यो होइन, यसले के असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको चाहिँ हामीले यो सुझाव सल्लाह हामीले यो पहिले त त्यस्तो थिएन होइन, यो पोखरीमा पानी हुन्थ्यो।
हजुर हजुर हजुर,
अब हामीले यो चाहिँ कङ्क्रिटले चाहिँ पानी सोस्छ भन्ने कुरा हामीलाई थाहा थिएन, थाहा भएन।
थाहा भएन,
अब हामीले चाहिँ यो बनाएपछि हामीले हेर्दाखेरि चाहिँ राम्रो हुन्छ, यहाँ बसेर यसरी हेर्दाखेरि राम्रो हुन्छ भन्ने खालको चाहिँ अब सबै साथीहरूले योजना बनाएर छ साथीहरूले।
चेतना भयो। अनि अहिले अब यो रौता सञ्चालन, यो रौता मन्दिर सञ्चालन समिति होला के छ, यो आएको उठेको भेटीहरू कसरी व्यवस्थापन हुन्छ, के हुन्छ, को छ यहाँ?
यहाँ चाहिँ अब त्यो भेटीको चाहिँ हामी त्यत्रो ख्याल उहाँहरूले चाहिँ एउटा समिति छ, यो नन्दबिका भन्ने छ।
को अध्यक्ष हो? नन्दविक, उहाँको समितिको अध्यक्ष हुन्छ।
हजुर, अध्यक्ष।
अनि यो गुराँसहरू कसरी रोपियो? यहाँ गुराँसहरू हामी यहाँ देख्न सक्छौँ। यो मन्दिर परिसरमा मैले भनेको यो संरचनाले चाहिँ पानी सुक्छ, यसलाई भत्काउँ, यो बनाउनै दिनुहुन्थेन, अब अहिले बनिहालेछ होइन, यसको बारे सोचौँला।
हजुर
यसको सट्टा चाहिँ गुराँसहरू रोप्नु भने चाहिँ ठ्याक्कै गुराँस रोप्नु भएको छ, मलाई एकदम खुसी लाग्यो अहिले देखेर।
हजुर।
यो कसरी गुराँस रोप्यो त्यो?
यो गुराँस चाहिँ हामीले के छ भने हामी यहाँ हेरालुहरू पनि राखेको छौँ। अनि हाम्रो यो धार्मिक सरसफाइ एउटा एकजना मान्छे र चित्रबहादुर राखेको छौँ। अनि हाम्रो चाहिँ कृष्ण आफूले भन्ने चाहिँ हेरालु राखेको छौँ। उहाँहरू मार्फत नै यो चाहिँ हाम्रो चित्रबहादुरले धेरै then चाहिँ हाम्रो चित्रबहादुर राखेको छ।
ए ठिक छ। अब यहाँ हामी देख्न सक्छौँ यो फोटो खिच्नेहरू फलामका यो कङ्क्रिटहरू के के राख्दछ, यहाँ कसलाई सोधेर राखिन्छ कि आफूलाई जसलाई खुसी मन लाग्यो त्यही गर्छ, के छ?
यो राख्ने बेलामा यो चाहिँ जस्तो फोटो खिच्ने चाहिँ राख्नुलाई चाहिँ मलाई एकखेप म मरौतिर राखेँ।
होइन, यो फलामको सम्म त ठिकै छ हजुर होइन, सिमेन्ट नभई फलाम गाड्न त ठिकै छ होइन, त्यो बाहेक यो सिमेन्ट गरेर चाहिँ अलिक सचेत हुनुपर्छ होइन।
हजुर हजुर।
के छ त्यो समितिले अनुमति लिने गरेको छ?
त्यो समितिलाई पनि त्यस्तो अनुमति छैन अहिले।
अब चाहिँ अब चासो गर्नुलाई एकदम एकदम।
एकदम अब चाहिँ चासो लिनु
तपाईँको नाम चाहिँ कहाँ घर यहीँ हो?
मेरो एकनाथ आचार्य। घर म सदा वडा।
वडा सदस्य हुन्छ
ए वडा सदस्य।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यो यस्तो सिमेन्टले पानी सोस्छ जस्तो लाग्छ?
होइन, यो त एकदमै सोध्ने हो, सोध्छ।
सोस्छ। अब सकिन्छ यसलाई भत्काउँ होइन भने अब योभन्दा अगाडि बनाउनु चाहिँ नदिउँ, मेरो सुझाव चाहिँ।
नदिने भन्ने कुरा त हाम्रो यो।
अह यो हेर त, यो रङ्गशाला हो र यहाँ गेम हुन्छ यत्रो मान्छे, यहाँ त कति 400-500 मान्छे अट्छ त। बरु यसको सट्टा यो दुबो होइन यही राख्नु चाहिँ ठिक थियो नि त। यो गुराँसहरू अब फुल्छन्। अब यो बारेमा अलिक सचेतमा हामी जिल्लाबाट पनि आइरहेको छौँ। हस् ल, यहाँलाई धन्यवाद। यो गुराँस एकदम राम्रो लाग्यो मलाई। यो कति वर्ष भयो हजुर यो रोपेको?
हजुर, अब यो हाम्रो 3-4 वर्षदेखि सुरु भएको यो रोपेको।
यो पनि रोप्नु भएको हो? आमामामा हेर्नु त, आज 2081 साल जेठ महिनाको 28 गते सोमबार हामी अहिले रौता पोखरीमा छौँ र यो उदयपुर जिल्लाको यो रोप्दा यस्तो हुँदो रहेछ है गुराँस।
यो फुलहरू सबै रोपेको। हजुर, यो रोपेको, यो फुलेको थियो।
यो यसपालि फुलेको थियो
ढकमकै थियो सर।
ल
अब यो पर्तिरको सबै यो रोपेको, यो फुलहरू सबै रोपेको, यो आल्चाहरू सबै रोपेको हो।
रोपेको फुलहरू।
यो जति पनि रोपेको चाहिँ यो धुपी सल्लाहहरू सबै रोपेको होइन, त्यो बिना पैसाले रोपेको।
ओहो हो
यो चाहिँ हाम्रो चाहिँ जस्तै अहिले यति लगानी हाम्रो यति होइन, यो चाहिँ हाम्रो चाहिँ
ओहो